सबैजनालाई स्वागत छ। गोरखापत्रले 2022 साल मङ्सिरको 24 गते आफ्नो बुधबारे श्रृङ्खलामा यो प्रकाशन गरेका लोकसेवा सामग्रीहरू आज हामीले अध्ययन गर्न गइरहेका छौँ। एक नम्बरमा बेलायतको Royal College of Surgeons in एडिनबर्गद्वारा प्रदान सन् 2025 मा गरिएको प्रतिष्ठित Fellowship of the Royal College of Surgeons है, यसलाई FRCS भनिन्छ सर्ट फर्ममा। यो उपाधिबाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ भनेको छ। यसको सही उत्तर चाहिँ डाक्टर पुकार चन्द्र श्रेष्ठ रहेको छ है। उनले चाहिँ अङ्ग प्रत्यारोपण क्षेत्रमा विश्वस्तरीय नतिजा र नेतृत्व देखाएको भन्दै कलेजले उहाँलाई यो सम्मान प्रदान गरेको थियो। त्यस्तै 2 नम्बरमा आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो भनेको छ। यो चाहिँ तिलविक्रम नेम्वाङ अर्थात् बैरागी काइलालाई षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट सम्मानित गरिएको थियो रु 1 लाख पुरस्कार सहित। षडानन्द क्षेत्रीय पुरस्कार चाहिँ काशीनाथ तमोटलाई रु 51,000 पुरस्कार राशिसहित प्रदान गरिएको थियो। 3 नम्बरमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भएको भनेको छ। यो चाहिँ 2025 डिसेम्बर 4-5 मा चाहिँ रुसका राष्ट्रपतिले भारतको भ्रमण गरेका थिए है। अब भ्रमणको क्रममा दीर्घकालीन आर्थिक रणनीति अन्तर्गत Strategic Areas and of Economic Cooperation नामक एउटा कार्यक्रम सार्वजनिक गरिएको थियो। दुई पक्षबीच सामुद्रिक सहकार्य, बन्दरगाह र भन्सार सम्बन्धी सम्झौतामा हस्ताक्षर गरिएको थियो। भारत र रुसले आफ्ना राष्ट्रिय मुद्राहरूमा द्विपक्षीय व्यापारको भुक्तानी बढाउन निरन्तर काम गर्ने सहमति गरिएको थियो। त्यस्तै रुसी र भारतीय मल कम्पनीले रुसमा युरिया प्लान्ट निर्माण गर्नका लागि एक समझदारी पत्रमा पनि हस्ताक्षर भएको थियो। 4 नम्बरमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो भनेको छ। चाहिँ डाक्टर बसन्त पुनलाई रु 2 लाख पुरस्कार सहित। 5मा अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ भनेको छ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस चाहिँ डिसेम्बर 5 मा मनाइन्छ। स्वयंसेवकको योगदानको सम्मान गर्दै र स्थानीयदेखि अन्तर्राष्ट्रिय तहसम्म स्वयंसेवाको संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यले यो दिवस सन् 1985देखि मनाउँदै आइएको थियो। 6 नम्बरमा बैंक अफ the year 2025बाट सम्मानित हुने नेपाली बैंक कुन हो भनेको छ। यो चाहिँ सिटिजन बैंक इन्टरनेसनल लिमिटेड है। The financial टाइम्सले डिसेम्बर 3 मा आयोजना गरेको एक कार्यक्रमका बीच सिटिजन्स बैंकलाई बैंक अफ the year 2025को award प्रदान गरिएको थियो। यसअघि बैंक अफ the year 2024को award समेत प्राप्त गरेको बैंकले लगातार दुई पटक विश्वकै प्रतिष्ठित अवार्ड हासिल गर्न सफल भएको थियो। 7 नम्बरमा नेपाल विश्व पर्यटन संगठन UNWTO को सदस्य कहिले बनेको भनेको छ। यो सन् 1975मा चाहिँ नेपाल UNWTO को सदस्य बनेको थियो। 8मा अनौठो जनविश्वास रहेको गुब्राकुण्ड कहाँ रहेको छ भनेको छ। यो चाहिँ रसुवामा है। रसुवा जिल्लाको आमा छोदिङपो गाउँपालिका 5 टेताङचेमा अवस्थित सो कुण्डमा हरेक वर्ष जनै पूर्णिमाको दिन मेला लाग्ने गर्छ। यस कुण्डमा स्नान गर्नेलाई विभिन्न रोग निको हुने विश्वास रहेको छ। बोल्न नसक्ने, कान नसुन्ने बालबालिकालाई यस कुण्डमा नुहाइदिएमा त्यस्तो समस्या हट्ने जनविश्वास समेत रहेको छ। गुब्राकुण्ड रसुवा जिल्लामा है। 9मा अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो भनेको छ। यो चाहिँ नेपाल अधिराज्यको संविधान 2015मा कुनै पनि अनुसूचीको व्यवस्था थिएन। 10मा सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो भनेको छ। यो विषम 2082 असोज 9 गतेबाट सरकारले देशैभरका 6 महानगर एवं 11 उपमहानगरपालिकाभित्र मात्रै एक पटकमा 3 करोडभन्दा बढीको घर जग्गा कारोबार गर्दा इजाजत पत्र लिनै पर्ने व्यवस्था गरेको थियो। 11मा सरकारले बाघ गणनाका लागि तय गरेको मिति कुन हो भनेको छ। यो चाहिँ विषम 2082 को पुस फागुनमा चाहिँ बाघ गणना गर्ने भनेर मिति तय गरिएको थियो। अब बाघ गणना सुरु चाहिँ विषम 2022 साल पुस 1 गते हुने भनिएको छ। त्यस्तै बाघ पाइने निकुञ्ज र संरक्षित क्षेत्रमा गणना गर्न लागि हो। हरेक 4-4 वर्षमा बाघ गणना गर्दै आइएको छ। यसअघि विषम 2078 साल मङ्सिर 19 गते गरिएको गणनामा नेपालमा 355 बाघ पुगेका थिए। बाघको सङ्ख्या 355 पुगेपछि नेपालले सन् 2022 सम्ममा सङ्ख्या दोब्बर बनाउन लिएको लक्ष्य पूरा भएको थियो। बाघ गणना सकिएसँगै गैँडा गणना गरिनेछ। अब 12मा नेपालका प्रथम महालेखा परीक्षक को हुन् भनेको छ। नेपालका प्रथम महालेखा परीक्षक चाहिँ चन्द्रबहादुर थापा रहेका छन् है।
13मा सरकारले मानव विकास सूचकाङ्कमा न्यून एवं गरिबीको दर उच्च रहेका उच्च पहाडी एवं हिमाली क्षेत्रका कति जिल्लामा स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम लागू गरेको छ भनेको छ। यो चाहिँ 13 जिल्लामा है। आर्थिक र सामाजिक रूपमा पछाडि परेका वर्ग र समुदायलाई लक्षित गरी सरकारले सामाजिक सशक्तिकरण कार्यक्रम सञ्चालन गरेको हो। 14मा हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो भनेको छ। यो चाहिँ पर्यटन नीति 2082 चाहिँ हाल कार्यान्वयनमा रहेको छ। 15मा मधेस प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्त गरियो भनेको छ। चाहिँ कृष्णप्रसाद यादवलाई विषम 2022 साल मङ्सिरको 19 गतेबाट। मधेस प्रदेशका प्रमुख सुरेन्द्र लाभ कर्णद्वारा प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका प्रदेश संसदीय दलका नेता कृष्णप्रसाद यादवलाई नियुक्त गरिएको थियो। नेपाल राष्ट्र बैङ्कले उपभोक्ता मूल्य सूचकाङ्क सीपीआई को आधारमा वर्ष परिवर्तन गरी कुन आर्थिक वर्ष कायम गरेको छ भनेको छ। यो चाहिँ आर्थिक वर्ष 2081-82 छैटौँ पटक अद्यावधिक गरिएको भनेको छ है। म यहाँ सीपीआई गणनाको केही जानकारीहरू रहेको छ, आवश्यक भए हेर्नुहोला। अब 17मा संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो भनेको छ। यो चाहिँ टेलिप्लान्ट ट्र्याक्टर भन्ने चाहिँ एप सञ्चालनमा ल्याएको थियो बालीको रोग पत्ता लगाउनलाई FAO ले है, सन् 2024 फेब्रुअरीमा। 18मा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्तावित गाजा द्वन्द्व अन्त्य योजना तथा प्यालेस्टिनी क्षेत्रमा गाजामा अन्तर्राष्ट्रिय स्थिरीकरण बल तैनाथ गर्ने सम्बन्धी प्रस्ताव कहिले पारित गरेको हो भनेको छ। यो चाहिँ सन् 2025 नोभेम्बर 17मा है। प्रस्तावको प्रारूपमा गाजा क्षेत्रका लागि शान्ति बोर्ड स्थापना गर्ने कुरा उल्लेख भएको थियो। यसको कार्यकाल सन् 2027सम्म रहने बताइएको थियो है। यहाँ केही थप कुराहरू रहेका छन्। 19मा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ भनेको छ। सामाजिक सुरक्षा दिवस चाहिँ मङ्सिरको 11 गते मनाइन्छ। विषय 2082 को नारा चाहिँ के रहेको छ त भन्दा सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सनयोग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिकको जीवन रक्षा भन्ने चाहिँ मङ्सिर 11 गते 2022 साल मङ्सिर 11 गते मनाइने सामाजिक सुरक्षा दिवसको नारा रहेको छ। हालसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताको सङ्ख्या 26,47,000 पुगेको छ। अब यी रहेका थिए गोरखापत्रमा प्रकाशित विभिन्न वस्तुगत लोकसेवा सामग्रीहरू, समसामयिक प्रश्नहरू रहेका छन्। यहाँ यो परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण हुन सक्छ। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ सब्सक्राइब गरेर सँगै रहनुहोला। Thank you.